Guys, good morning. म चाहिँ नि उठेर तातो पानी खाएर लुगा लाएर रेडी भएँ। अब मुख धोएर आइसकेँ, सनस्क्रिनहरू लाउँछु ओर्छु, खाना खान्छु अनि त्यसपछि जानुपर्छ। हिजो स्कुटर ल्याएको थिएन, अब बसमा जानुपर्छ। हेरौँ कुन बेला आउँछ बस, टाइममा पुगिन्छ कि पुगिँदैन। कस्तो झ्याउ लागेको, पुरै पानी परिरहेको बाहिर सिमसिम सिम। तर हिजो स्कुटर नल्याएको पनि राम्रै भयो, पानी परिरहेको छ। स्कुटर ल्याएको भए पानीमा जान गाह्रो हुन्थ्यो। त्यही भएर जे हुन्छ राम्रोको लागि हुन्छ भने त्यही हो। आज पनि क्या खतरा दार्जिलिङ सिक्किममा बसे जस्तो फिल आइरहेछ घरको झ्यालबाट हेर्दा पनि। स्कुल जानुपर्ने 8:30मा, कोही भर्खर 8:20 भइसक्यो, लुगा नि लगाएन, के गरे हुन् हल्ल्या हिँड्या। निस्किएँ म अब रेडी भएर घरबाट। साझा बस लेली मात्रै देखाइरहेको थियो, अब कुन बेला आइपुग्छ कुनै। ओए हरन पो लाउँछु त। निस्केँ म अफिसबाट, हेरौँ अब के किनेर लैजान्छ खानालाई, कुन बेला पुगिन्छ। पानी परेर बिजोग भएको अवस्था है। अब ब्याग यहाँ डिक्कीमा हाल्छु अनि जान्छु, किनकि मैले रेनकोट बोकेको छैन। के गर्नु, बिजोग पाऱ्यो पानीले आज। रोकेला भनेर त झन् ठुलो खतरनाक पानी पऱ्यो। त्यही भएर म चाहिँ अब मोमो किन्ने उसमा यहाँ रोकिया छु। यसरी मेरो हालत देख्यो भने मान्छे पागल हुन्छ। पुरै पुरै भिजेर झ्याप्पै भइसक्यो लुगा। त्यो पछाडि पाइप पनि सब भिज्यो। र नि सबजनासँग रेनकोट रहेछ, मसँग मात्रै रहन्छ, म मात्रै निथ्रुक्कै भिजिरहेको छु, अरूले पनि के भन्ठान्ला। यस्तो भिजेर नि मोमो खान पऱ्यो। हे भगवान्, पानी रोकिदेऊ भनेर त झन् धेरै पारिदेऊ भने जस्तो पार्या पारे। पुरै निथ्रुक्कै भइसक्यो म, अझै पऱ्यो परेछ घर जान्जेलसम्म त। हो रेडी भयो मोमो पनि, अब हाल्छु डिक्कीमा अनि जान्छु। आमा चाबी यहीँ छोडेर रहेछ, धन्न कसैले लगेन। मेरो बुद्धि। पुगेँ म घर, पुरै निथ्रुक्कै भएर अन्धकारै भइसक्यो। यता चाहिँ पानी परेर रहन्छ धन्न। मोजासम्म भिजेर पुरै लक्ष्मीको पाउ जस्तो भयो है बाबु। एक्लै एक्लै खाएर।
त्यसलाई खानु एकचोटि टोक्नु दिनु त।
अरू छैन?
छ कि टोक्नु दिनु न त।
छ ल। मैले खाएको कुरा तपाईँले ल्याइदिएन र मलाई चाहिँ नराख्दा भन्छ फेरि। हिजोको अस्ति केही भन्दै थिएँ ला खाने।
सब अरूकै चाहिन्छ।
टोक्नु एकचोटि। होइन, टोक्नु अलिकति थोरै चाखी हेर्न।
अब यस्तो तालमा टोक, यस्तो तालमा छु म यहाँ है। लुगा हेर्न मेरो एकचोटि।
आमामा,
रेनकोट किन रुबी, यस्ता भिजेन हिँड्छ।
यहाँ हेर्नु, यहाँ यहाँ।
रेनकोट किन?
एउटा रेनकोट नभई भएन है।
अँ, कम्पनीमा दिएको थियो के अन्त घर ल्याएको भए काम लाग्थ्यो। सुरुवाल र ज्याकेट थियो, बगायो।
घरमा थियो त होइन?
घरमा भएको त जम्मै भिजिन्छ। त्यो एउटा त अनि तिमी पनि हाल्यो।
रेनकोट चुना लाग्यो फेरि।
तिमी नि भिजेर आएछौ, म नि भ्यात्तै भिजेर आएको हो छोटो।
किन त अनि भिजेर आएको नि? गाडीमा आएको भइहाल्थ्यो नि।
अनि ऊ आएको आउँदा आउँदै पानी पऱ्यो कि।
भर्रै आयो पानी।
कत्रो आएको एकैचोटि।
कस्तो लाग्यो त आज फिल्म?
यति हाँस्यो त्यो हलमा त, अनि पछाडिबाट अगाडिसम्म त्यस्तो थियो आज।
Welcome to jungle.
यति हाँस उठ्ने थियो, तर राम्रो थियो, एकदम राम्रो थियो। त्यसले देखाएको थाहा थिएन त्यहाँ।
यिनीहरूको छ लाइफ, आफ्नो आफ्नो त हेर्न मिल्दैन, काम हुन्छ।
किन? ए उयो त ढोका लगा न यसले।
यमुनाले झन् घरमा खानेकुरा केही छैन केही छैन भन्ने भएर मैले ल्याएको पकौडा पकाएको रहेछ।
के ल्यायो त?
आमा
नजाने नले।
किन यस्तो भएको यो?
हेर्नु त, नलैजानु भन्दैछ। अहिलेको साप्रा चाहिँ खुब मिठो लाग्थ्यो।
कसलाई?
मेरो गुगु साप्रा नि खानु न।
के बोल्छ
हान्न मुखमा एक झापड।
हान्नु न,
तपाईँले हान्न सक्नुहुन्न, केही भन्न सक्नुहुन्न।
त्यही भएर त हेप्या हो तपाईँले केही त भनेर।
कुन्टु कुन्टु भन्यो, त्यो खानु भने भोलि पर्सि त्यही खानिदिन्छ कि।
के भने गुको साप्रा के भने होला त?
होइन।
के भने त?
अहिले यस्तो भन्ने भोलि पर्सि त्यही खानिदिँदैन।
त खाँदैन मिठो मिठो।
भोलि पर्सि मम्मी बाबाले काम गर्नु सक्दैन, अनि त्यही गुको साप्रा खानु हुँदै गोच्चा हान्ने ल्याएर पकाउनु सक्दैन।
त्यो यस्तो समात्नेवालाको साप्रो त मिठै भएको
साप्रो साप्रो
छन् छट म निकाल्छु।
खाना।
खान
उजा।
धेरै कराएको यो।
मैले के भने छैन, यसले भनेर अब के नाटक गरिरहेको त नि। ल किन भन्नु पर्यो त तँलाई नै 1000 थरी अब गयो फेरि।
अहिले आउँछ आउँछ।
जाओस्, आइहाल्छ नि, यसको घुर्कीले डराउने।
त्यो चिसो भयो भने
ल
भर्याङ चियाएर आउँछ।
निकाल्नु साप्रो सस यसले निकाल्दै यो निकाल्नु पनि छ।
यो
मोमो त्यो कचरो थाप्नु न। कुकुर कराएर मर्नै लाग्यो फेरि के खान लाग्यो भनेर। उहु तर हाम्रो मम्मी नि अजुबा छ नै न छोरी यहाँ भ्यात्तै भिजेको छ नि बाल छैन कचरो थापेर बसिरहनु।
बाउ फुकाल फुकाल भ्यात्तै रहेछ।
अब चाहिँ नि फुकाल्नु फुकाल्ने अब चाहिँ
भिडियोमा देख्नको लागि मात्र हो।
केही चिन्तै छैन। भिजोस् ओरोस् अह ले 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 खाम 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 के लिएर आएको ल थाप कस्तो हातमा थाप्यो हौ छ्या।
फुकाल्नु फुकाल नि। यहाँ डुब्ला सबै भनेर पिरो अचार ल धेरै हालिदिन्छ त्यसले।
न न नडुबाउनु त त्यसो भए म काट्छु, काटेर दिउँ। मेरो भाग चाहिँ पोको पारेर माथि नै लान्छु, यिनीहरूको भाग चाहिँ यसरी त्यहाँनिर भाइलाई होइन सबैजनालाई हो।
अनि खै युनालाई मात्रै छोडिदिए ममा एक एउटा हामीलाई।
कतिवटा हुन्छ र मोमो? 10वटा त हुन्छ। अनि के हो तरकारी चाहिँ?
ए ल ल।
फर्सी र आलु टिकटलाई फ्राई गएर हाल, गएर हालेर खायो।
ए तरकारी पनि मिठै रहेछ त।
म एकछिन बस्छु, भर्खरै आएको म।
किन
दिनु अनि पकौडा खायो।
पहिला पकौडा चाहिँ लिएर हिँड्नु।
भयो खाम नि।
ए अचारसँग खानुपर्छ पकौडा पनि
पकौडा खानालाई छुट्टै अचार लगाएको थिएँ।
हो र। उहाँ भने केही छैन भनेर मैले लिएर आएको यो पानीमा भिजी भिजी गरेर।
खानु पाइयो नि त यो पनि होइन।
कस्तो कराएको कुकुर मर्नै आँट्यो।
यो ससे चाहिँ के को कुखुराको?
अँ
कुखुराको मासु नखाऊ भनेको छ ड्याडीले।
किन
खाइसकेपछि भनेर भन्थ्यो नि त निलिसकेपछि।
बर्ड फ्लू भयो भएर।
नखाऊ है भनेको थियो।
आइज न भाइ आइज, त रिसाएर कुकुर पनि कराएको कराइ गरेर छिटो।
नाटक देखाएको न।
अब मैले लिएर आएको, मैले त केही भनेको छैन, यसले भनेर किन रिसाइरहे? त्यसलाई पनि दिनु न अलिकति।
चिल्लो भन्छ।
बिना कामको त्यसै रिसाउँछ हेर्नु त्यहाँ, एउटा कराउने त्यस्तै रिसाउने त्यस्तै। मैले अबदेखि केही ल्याइदिनँ तिमीहरूलाई। ल अब ल्याए पनि एक्लै खान्छु, लिँदा पनि दिन्न निकाल्दा पनि निकाल्दिनँ, हुन्छ? ल
आज एक दिन त त्यहाँ भने मलाई, नत्र भने आएपछि तिमीलाई नखाने है।
अस्ति भर्खर साँप्रो मिठो भन्दै कसले भने?
हात
फेरि झगडा गर्न लाग्यो।
हेर्न के भने मलाई भर्खर छट रे, कस्तो छट भन्ने मान्छे हो म।
छट भने
बदाम खाने।
म चाहिँ नि अब यही लुगा फुकालेर फालेर तौलियामा बसिरहेको छु।
ओ मेरो तौलिया लाललाई फेरि
अँ हो, नाम लेखाएको छ यहाँ तपाईँको तौलिया भनेर छ।
रूपा भनेर लेखाएको छ। उसको हजुरआमालाई त तौलिया ल्याइदियो एउटा, मलाई चाहिँ ल्याइदिन यो न यसले।
यो मम्मीले भ्लग हेरेछन्, म्याक्सी किनिदिने कुन चाहिँलाई के भन्छन्।
साँच्ची कसलाई म्याक्सी किनिदियो कि तैँले?
आमालाई
राति लाउने म्याक्सी छैन रे के भन्दै किनेको थियो।
अँ त्यो दिन बस्ने भनेको थियो नि त, अनि पछि फेरि
के हस्पिटलमा पनि म्याक्सी लाएर बस्नुपर्छ र? जस्तो कुर्ता लाएर बस्ने त्यस्तै लाउने हो। त्यो म्याक्सी फेरेर भन्ने हो र कुर्रा मान्छे
अबुई
डाँडे त
जस्तो लुगा लाउने। मलाई नि एउटा म्याक्सी ल्याइदियो।
डाँडे त भन्दै नि, डाँडे त
ले पैसा मलाई, म भोलि लिएर आउँछु म्याक्सी एउटा।
ल ल ल
500 600 लिन्छु।
1000 रुपियाँले भन्नु बेला आउँदैन।
1000कै नोट त छ।
600 लिन्छ म्याक्सी। कस्तो ल्याइदियो म्याक्सी? साँच्चीकै दियो हो?
किन त्यो छुट्टो पैसा हो र?
अनि कस्तो ल्याइदियो म्याक्सी, कति पऱ्यो नि?
नक्कली पैसा त के हाल्ने
फेरि नक्कली पैसा पर्न मम्मीले।
खै कति पैसा मैले बिर्सिसकेँ, याद भए त मरिजाउँ। खान्न भन्ने मान्छेले 5 थरी खाइसक्यो।
यो किर्ता सिलाउन लैजाऊँ भन्ठान।
यो उनीहरूले दाल अनि पछि के हाल्यो यो आलु, आलु हालेर पकाएको पकोडा रे।
यहाँ हेर न मेरो कोट
कहिले लाउने हो यो?
24 24 गते।
हँ ए तिमीहरूको अझै फेयरवेल भएन?
अँ छैन नि। हेर त यहाँ यो यस्तो हो, यस्तो होइन नि, तलसम्म होइन रे यो।
ए यत्रै हो हाम्रो नि, यही सेम त हो, मेरै पऱ्यो क्या हो तँलाई। अब यही खाने फर्स्ट स्टेजमा चाहिँ, त्यो पछि भात खाने अनि मोमो खाने।
हातको बाउला बाउला
ओए, के को पा?
टोकन अफ लभ छ क्या यो पालि त।
हो र?
तिमीहरूको जस्तो पेपर होइन।
कुन साडी लाउने नि?
खै कुन लाउने, किन्दैन
अँ अरू केही?
साँच्चीकै भने मैले किन्दैन एउटा।
त्यही मेरो कालो लगाएर
ए कालो कतिचोटि लाउनु, कसरी लाउनु यसलाई यसरी होइन, सिधा पार्ने हो कि यस्तो
यही लाएर जानु भइगयो नि, के भयो त?
माग्ने थियो ढोकाबाट एउटा टुक्रा मासु र एक चम्चा पुलाउ खानेर पठाइदिनु होइन भाइ।
बाहिर मेला भन्दै आयो। हेरौँ के ल्याइदिएको रहेछ, खानेकुरै होला स्योरै। क्या है? फर्सी भात। वाउ, पकौडा खाएँ। अब यो फर्सी र भात खान्छु, अनि त्यसपछि चाहिँ नि मोमो र ससेज खान्छु। Bye bye. एन फेरि यो कफी खान्छस् त? भोलि खानु ल बिहान है। हेर, मिठो हुँदैन हौ भाइ, तितो हुन्छ। ल।
Safe landing.
Bye bye. Homework सक्यो? सक्यो।
ई।
हेर।
यस।
ल।
छैन छैन।
के नाटक हुन्छ होमवर्क लाटो। ल, यो चाहिँ नि होमवर्क गर्छ, म चाहिँ खान्छु अनि सुतिन्छु। खाइवरी पनि भ्याइसकेँ मैले। अब भोलि नाइट ड्युटी हाल्दा रहेछ, कसरी उठ्ने होला। भिजेर आएको खोकीले समातिसक्यो मलाई। आजको दिन पनि यत्तिकै गइहाल्यो। अब त्यही हो, बिहान बसमा गयो, अहिले भिज्दै भिज्दै आयो, त्यही नै मोमो ल्यायो। मम्मीलाई अब मेरो पिरभन्दा धेरै खानाको पिर रहेछ, त्यो कुरा थाहा भयो। आजको लागि अब यति नै। हेरौँ भोलि चाहिँ के के हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.